विशेष त अब यो विशेष तपाईँहरूलाई एकदमै धन्यवाद, तपाईँहरूको च्यानललाई, जसले आज यो महत्त्वपूर्ण कुराहरूलाई लिएर तपाईँले एउटा मलाई अन्तर्वार्ता गर्नुहुँदैछ। यसको लागि च्यानललाई धेरै धेरै मेरोबाट हार्दिक शुभकामना। र आजको जुन एउटा सिनारी छ है, यो सिनारी जुन प्रकारको अवस्था जुन हामीले देखा पर्दैछौँ त्यसलाई हामीले एकदमै गम्भीर प्रकारले लिएका छैनौँ, एकदमै नर्मल प्रकारले लिएको छौँ। र जुन प्रकारले आज मानिसमा एउटा दुविधाको सङ्कट जस्तै एउटा आएको छ है, के गर्ने कसो गर्ने, जुन प्रकारले जिटिए टूका अध्यक्षले आफ्नो पदबाट, साधारण सदस्यबाट, सबैबाट उहाँले रेजिग्नेसन दिएपछि अनि यो झन्डा गोर्खा जनमुक्ति मोर्चा मलाई उहाँले सुम्पिएपछि चाहिँ धेरै विषयहरू आज देखा परिरहेछन्। तर यहाँ चाहिँ के हो भने अब मानिसले के कस्तो प्रकारले लिँदैछन् म यो त म भन्न चाहदिनँ है, यो अब उहाँको मनको कुराहरू हो। तर जस्तै हाम्रोपट्टि आउने एउटा कुरा ले जुन प्रकारको आज भइरहेको छ, यो चाहिँ अब हाम्रो आफ्नै घरमा त हो, आफ्नै घरमा आएको हो। अनि हामीले उहाँहरू सबैलाई welcome गरेका छौँ, ए सबै आउनुहोस्, हामी एक भएर आफ्नो घर सञ्चालन गर्दैछौँ भन्ने विषय छ। अनि अब उतापट्टि जाँदैछ भन्ने कुरो चाहिँ त्यो विषय चाहिँ कहाँबाट आयो? अनि हिजोसम्म उता जाने मान्छेहरू चाहिँ कहाँ थियो अघि? यो चाहिँ उहाँहरूले क्लियरिफिकेसन गर्नु पऱ्यो नि त। त्यो चाहिँ मेन चाहिँ कुरो चाहिँ त्यो हो। जस्तै उहाँ जाँदैछ अरे भनेपछि हिजोको दिनमा कहाँ थियो? त्यो चाहिँ प्रश्न चिन्ह भएको छ नि त। अब त्यहाँ जाँदैछन् अरे, त्यहाँ समर्थन गर्दैछन् अरे भनेपछि हिजोसम्म चाहिँ थिएन भन्नुहोस्। यो चिजहरू चाहिँ उहाँले नै क्लियरिफिकेसन गरेको चाहिँ राम्रो हुन्छ मलाई सोध्नुभन्दा ज्यादा चाहिँ। आज तपाईँहरूले अब यो चिजमा सोधिहाल्नुभयो है, म यहाँ अलिकति तपाईँहरूलाई छुन चाहन्छु। 2009देखिको अघि 2020सम्म हामी त उहाँसँगै थियौँ। आज कल्याण देव हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो हाम्रो पार्टीमा। अनि ड्राफ्ट बनाउनेहरू उहाँहरू, स्वराज थापा, कल्याण देवनहरू, आर मोक्तानज्यूहरू, विभिन्न हाम्रो एकदमै डाक्टर रोहित शर्माहरू सबैले आज हाम्रो ड्राफ्ट बनाएर बुझाएकै त हो, एकदमै नबुझाएको होइन नि। कि त्यति बेलाको ड्राफ्ट चाहिँ गल्ती थियो त? त्यो ड्राफ्ट चाहिँ हामीले के इलिगल गरेका थियौँ कि? त्यति बेला उहाँले जुन प्रकारले ड्राफ्ट गर्नुभएको थियो त्यो चाहिँ के गल्ती गरेको थियो त? र यही चिजहरू चाहिँ आज हेर्नुहोस्, 2009देखिको 2020भित्रमा हाम्रो मुद्दा, हाम्रो 11 जात गोष्ठी, हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको जुन एउटा विषय छन्, यसलाई चाहिँ अनदेखा गर्दाखेरि चाहिँ हामी यसरी छुटेका हौँ। र आज पनि हेर्नुहोस्, अघि आज तपाईँको हाम्रो अरुणाचलको क्याबिनेटले पास गर्यो ट्राइबलको विषयमा भनेपछि त्यो सँगसँगै आज लद्दाखलाई युनिभर्सिटी डिक्लेरेसन गर्यो। के हाम्रो एग्रिमेन्टमा युनिभर्सिटी थिएन, सेन्ट्रल युनिभर्सिटी? के 11 जात गोष्ठी के मोदीले बोलेको होइन र? उहाँले त डिक्लेयर गरेको कुरा हो। ये अभी हमारा सरकार है, जो आगे का सरकार था कुछ भी काम नहीं किया गोर्खा के लिए, अभी मेरा सरकार है, कल से शुरू काम शुरू हो जाएगा 11 जात गोष्ठी के लिए। नामावली पठन गरेको भनेपछि नरेन्द्र मोदी पनि डुप्लिकेट हो। आज भारतीय जनता पार्टीका अध्यक्ष दार्जिलिङ डिस्ट्रिक्टका अध्यक्षले जुन प्रकारले 2024भित्रमा यो काम हुन्छन् भन्ने कुरा के लेखेर देख्छ, डिक्लेरेसन गरेको छ भन्नुहोस्। र आज जो अरुणाचलको ट्राभल पास गर्नु सक्छन् भने, लद्दाखलाई युनिभर्सिटी पास गर्न सक्छन् भने, दार्जिलिङ पहाडलाई चाहिँ आज बङ्गालमा सबैभन्दा पहिला भारतीय जनता पार्टीको कमलको फुल फुलाउने पार्टीलाई आज के कुन चाहिँ हैसियतमा राखिन्छ? यो पहिला हाम्रो विषयलाई पहिला यसको हाम्रो कल्याणज्यूले चाहिँ उत्तर दियोस् न पहिला। यो सबै कुरोहरूलाई चाहिँ हेर्नुहोस्, भारतीय जनता पार्टीले चाहिँ आज यहाँनिर जति पनि आज जो राजनीति गर्दैछ, घरि त नर्थ बेङ्गाललाई हामी अलग गर्छौँ भन्ने कुराहरू सबै यो इलेक्सनमा हार भइसकेपछि चाहिँ यो ड्यामेज कन्ट्रोल गर्नुलाई गरेको हो, बुझ्यो नि। आज जोन बार्लाज्यू, अघि जोन बार्लाज्यूले एउटा क्याबिनेट एउटा मिनिस्टर पाउनुभयो, तर राजु बिष्ट एउटा है भयङ्कर बाठे भन्छन्, भयङ्कर ठुल्ठुला कुरा गर्नु सक्छु भन्छन्, सदनमा बोल्नु सक्छु भन्छन्, कराउनु सक्छु भन्छन्, हरेक कुरो जान्दैछु भन्छन्, तर आज उही राजु बिष्टलाई चाहिँ एउटा जोन बार्लालाई एउटा मिनिस्टर दिन सक्छन् भने राजु बिष्टलाई किन दिन सक्दैनन्? भनेपछि हाम्रो अनुहार चाहिँ भारतीय जनता पार्टीले जब जब हाम्रो अनुहार देख्छ तब जब उहाँहरूलाई चाहिँ के भाइरस जस्तो हो भन्नुहोस् न, एलर्जी हुन्छ हाम्रो अनुहार देख्दा। यो दृष्टिकोण चाहिँ आज भारतीय जनता पार्टीका दार्जिलिङ क्षेत्रका एउटा सांसद राजु बिष्टले राम्रोसँगले बुझेर चाहिँ अब चाहिँ समय आयो कि उनले रिजाइन गर्ने समय आयो, रिजाइन गर्ने समय आयो नि। के चाहिँ उपलब्धि भयो? उपलब्धि हुनु पर्यो नि त। हामी त उपलब्धि नहुँदाखेरि केही कुरो यत्रो then दिँदा राजु बिष्ट त कोही पनि होइन नि त, भन्नुहोस् त। राजु बिष्ट हिजोको दिनमा के थियो 2019 को अगाडि? केही पनि त थिएन। र राजु बिष्टलाई फिल्डमा लिएर चिनाउने होल पहाडको मान्छे, होल भारतभरि छरेको गोर्खा जातिलाई आज चिनाउने को बिमल गुरुङ हो। तर आज बिमल गुरुङले आज जुन प्रकारले आफ्नो जातिको निम्ति कर्म गरेर आज अगाडि बढ्दाखेरि भारतीय जनता पार्टीले किन यस्तो डरलाग्दो अनदेखा गरेर काम गर्दा, यो विषयमा किन बोल्न सकेन? र आज भन्छन् कि 2024मा चाहिँ हामी यो पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसन हामी गरेर छाड्छौँ। हामीलाई लिखित रूपमा दियोस् त भारतीय जनता पार्टीका नरेन्द्र मोदीज्यूले, अमित शाहज्यूले, विजय वर्गीय के अरे बङ्गालका प्रभारीले, जेपी नड्डाले दियोस् त लिखित रूपमा यस्तो चिज त कैयौँ बातचित भएको थियो, तर केही पनि हुन सक्दैन, केही पनि हुँदैन। राजनीतिकमा अब धेरै खप्पिस नेताहरू पहाडमा उपस्थित छन्। पहाडमा मामुली नेताहरू छैनन्, भयङ्कर भयङ्कर बुद्धिजीवी छन्, जानेका बुझेकाहरू छन्, तर नारी चाहिँ छामेका छन् बङ्गाल र सेन्ट्रलले। हगि यो चिजहरूमा चाहिँ अब हामीले म चाहन्छु हेर्नुहोस्, एउटा मिठो बहस हुनुपर्छ, राम्रो सौहार्दपूर्ण बहस हुनुपर्छ, अनि कुनै प्रकारको आफ्नो मतलब हुनु हुँदैन कुनै प्रकारको। त्यो भएर आज हामी काम गर्नुपर्छ। आज नर्थ बेङ्गाल अलग हुन्छ भन्दाखेरि हेर एनजिसी अगाडि आएर जसले चाहिँ आजसम्म यहाँको मान्छेको कमान बस्तीको, सहरको सिन्कोना बगानको बस्तीको भावनै बुझेको छैन, त्यो मान्छेले आज आएर कराउन चिच्याएर हुँदैन नि, बुझ्यो नि। यहाँ त हरेक कुरोको लागि जुझ्नुपर्छ, हरेक कुरोको लागि बात गर्नुपर्छ। यो सबै कुरोहरू चाहिँ आज हामीले देख्दैछौँ, बुझ्यो। भोलिको दिनमा अब हरायो, अहिले नर्थ बेङ्गालको कुरा हरायो, सक्यो, सक्यो होइन? भन्नुहोस् त, यो यस्तो राजनीति चाहिँ कति दिन हुन्छ? र यही यस्तो प्रकारको राजनीति गर्दा नै आज पहाडको मान्छेले दुःख पाइरहेको छ। हामीमा एकअर्कामा मेलमिलाप छैन, हामीमा एकअर्कामा एउटा आदान प्रदान राम्रोसँगले हुँदैनन्, मै बाप भन्ने राजनीति हुन्छन्, यो त भएन नि त, बुझ्यो। चाहे सानै मान्छे किन नहोस्, जसले चाहिँ आज मान्छेको भावना, मान्छेसँग एउटा जुझेर मान्छेसँग एउटा आदान प्रदान गरेर काम गर्दैछन् भने त्यो मान्छेलाई कदर त गर्नुपर्छ नि, कि म त यति पढेको हो, म त यति लेखेको मान्छे हो, म त महान मान्छे हो, म त विद्वान मान्छे हो भन्ने राजनीति भयो भने कसरी समाज चल्छ, कसरी यो पहाडलाई उन्नति गर्छौँ हामी, कसरी यो पहाडलाई अगाडि ल्याउँछौँ? सक्दैन, हुँदैन।
र यही चिजहरू चाहिँ आज देखा परेका छन्। जिटिए अलरेडी सुरेन्द्र गुप्तालाई दिइरहेको छ त, सक्यो त अन्त। पहाडको जनताले यो बुझ्नुपर्छ कि जुन प्रकारले आज सुरेन्द्र गुप्तालाई उहाँलाई एउटा केयरटेकर बनाएर राखेका छन् अघि, अनि केयरटेकर बनाएर उहाँलाई एउटा सञ्चालन गर्नु राखेका छन् भने यो सबै कुरो बुझेर राखेको नि त, जानेर राखेको नि। अनि भोलिको दिनमा फल्नालाई दिन्छ अरे, ढिस्कालाई दिन्छ अरे भन्ने कुरो होइन, यो दिने कुरा आउँदैन। यो हामीले ठोस प्रकारले भन्न चाहन्छु, यो दिने कुरा आउँदैन। यो त हेर्नुहोस्, अलरेडी यो सबै कुरो उहाँहरूले यो चिजलाई चलाएर, यो चिजलाई उपभोग गरेर यहाँबाट एउटा स्वादपूर्ण एउटा उहाँले मजा लिएर सबै कुरो भएर चाहिँ आज यो चिजबाट चाहिँ उहाँहरू रिजाइन गर्नु परेको हो नि त। अनि फेरि कहाँ चाहिँ त्यो फल्नालाई ढिस्कालाई यस्तो अरे उस्तो अरे, that means भोलिको दिनमा यहाँको पर्मानेन्ट पोलिटिकल सल्युसनलाई डायलग ओपन गरेर त्यो माथि डिस्कस गरेर समाधान गरेर त्यो आधारमा पो इलेक्सनहरू हुने अथवा कुनै पनि इलेक्सन भएको, बुझ्यो नि। र अब त केयरटेकर बनाएर राख्ने भन्ने च्याप्टरलाई त क्लोज गर्नुपर्छ यो चिजलाई। छ त सरकारी मान्छे छ, सरकारी मान्छे छन्, सरकारी मान्छेले चलाउँछ, निष्पक्ष प्रकारले चलाउँछ उहाँले र स्वतन्त्र प्रकारले उहाँले चलाउँछ। ठिकै छ, अहिले सुरेन्द्र गुप्ताले चलाउँछ। कोभिड-19को जुन चाहिँ महामारी उहाँले कतिवटा कुराहरू दार्जिलिङमा आएर काम गर्नु पाएको छैन, उहाँले आदान प्रदान गर्नु पाएको छैन। ठिकै छ, भोलिको दिनमा यो लकडाउन खोलेपछि उहाँ आएर काम गर्छ अनि सबैसँग बसेर सबै पार्टीले पनि उहाँसँग उहाँलाई रिप्रेजेन्ट गर्नु सक्छ, सबै पार्टीहरूले समस्या बताउन सक्छ, सबै पार्टीले आदान प्रदान गरेर उहाँसँग जुन एउटा उहाँ बसिन्जेलसम्म उहाँले एउटा गाउँघरको एउटा उन्नति गर्ने कुराहरू पाउनुपर्ने अधिकार भन्ने कुरा सबै पार्टीले नै गर्नु सक्छ नि होइन। तर यो फल्नाले पाउँछ अरे, यो बित्थाको त्यो राजनीति नगरे पनि हुन्छ। अब चाहिँ त्यो राजनीति बन्द गर्नुपर्छ क्या त। मान्छेलाई बिचरा लोभाएर फल्ना दिन 5 तारिक पाउँछ अरे भन्छ, घरि 13 तारिक हेर है, 2 दिन 3 दिन पर्खिदेऊ न 13 तारिक भन्छ, घरि यो दिन भन्छ, त्यस्तो भएन नि त हो। भन्नुहोस् त, हेर्नुहोस् त, 17,500 नानीहरूलाई एक्जाम राख्यो, ट्रेड एक्जाम राख्यो, सबै यो ट्रेड एक्जाम सबै फल, हेर्नुहोस् त, सबै ढाँटेर त्यसरी कहिले हुन्छ? 17,500 नानीहरूलाई ट्रेड एक्जाम राखेर कस्तो चाहिँ उहाँहरू एउटा प्रतीक्षामा छ होला, कस्तो चाहिँ उहाँले इन्तजार गरेको छ होला भन्नुहोस् त। कतिजना त पैसा रुपियाँ पनि दिएको छ भन्ने कुराहरू सुन्दैछौँ हामीले। यस्तो चिजहरू आज हाम्रो छोराछोरीले भोग्न परिरहेका छन्। र अब पनि हामीले कसैलाई राख्नुपर्छ र कसैलाई यो गर्नुपर्छ भने चाहिँ झन् ज्यादा करप्सन बढ्छ यहाँ। त्यसले गर्दा अब सरकारी मान्छे यहाँ छ, सरकारी मान्छेले यसलाई सही प्रकारले एउटा सञ्चालन गरेर लान्छ भन्ने मलाई एउटा छ, जबसम्म इलेक्सन हुँदैन कुनै पनि, बुझ्यो नि, त्यति बेला देखाइजान्छ। सबैलाई एकदमै मेरो जति पनि पहाड तराई डुवर्स भारतभरि रहेका विश्वभरि छरेका जति पनि गोर्खे सन्तानहरू छ, म सबैलाई नै अपिल गर्न चाहन्छु। र आज तपाईँले यो च्यानल हेरेर बसिरहनु भएको, यो च्यानलहरू पनि तपाईँले लाइक गरिदिनुहोस् है। एकदमै तपाईँले एकदमै अझसम्म यो च्यानलहरू ग्राउन्ड जिरोमा गएर उहाँले कोभिड-19को डक्टर नर्सहरू जस्तै उहाँले ग्राउन्ड जिरोमा गएर काम गरेको छ, उहाँलाई पनि एकदमै तपाईँले लाइक गरिदिनुहोस्। सँगसँगै यो तेस्रो कोभिड-19को जुन एउटा महामारी छ यो सुरु भयो, यसको लागि तपाईँहरू एकदमै सतर्क बस्ने, सजग बस्ने अनि दबाई पानी एकदमै सही प्रकारले उपभोग गर्ने, तातो चिजहरूलाई प्रयोग गर्ने, है, यो सबै म तपाईँलाई अपिल गर्न चाहन्छु। अनि कुनै प्रकारको हाम्रोबाट अघि हजुरहरूलाई कुनै प्रकारको हामीले हेल्प गर्न सक्ने कुराहरू छ भने तपाईँहरूले सहजै नै हाम्रो कञ्चनजङ्घा आइसोलेसन सेन्टर अनि हाम्रो यो जति पनि हाम्रो यो एनजिओसहरू छ उहाँहरूसँग बातचित गरेर तपाईँहरूले आदान प्रदान गर्ने र सबैलाई नै म एकदम जो भ्याक्सिन लगाएका छैनन् तुरन्त यो विषयमा भ्याक्सिन लगाइदिने अनि टेस्ट चाहिँ एकदमै यो कोरोना भाइरसको टेस्ट चाहिँ एकदमै मासिक टेस्ट गर्नु चाहिँ जरुरी छ, ताकि उहाँले टेस्ट गरेर उहाँले एउटा सठिक प्रकारले ट्रिटमेन्ट गर्नु सकिन्छ। र यही चिज चाहिँ म अपिल गर्न चाहन्छु सबैलाई यो च्यानल हेरेर बस्ने सबैलाई भारतभरि छरेको विश्वभरि रहेका सबैलाई मेरो हृदयबाट सबैलाई कोटी कोटी प्रणाम गर्न चाहन्छु।